नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र धेरै दिनको मार्केटले पेनिक बनाइराखेको लगानीकर्ताहरूलाई आज मार्केटले केही हरियाली छाएको छ हैन। मार्केटमा आज लगभग एउटा 30 अङ्कको मार्केट चाहिँ बढेर अहिले 2645 मा आएर मार्केटले क्लोजिङ दिएको छ। यसले गर्दा के देखिएको छ भन्दा मार्केटमा धेरै पेनिक बनाएका लगानीकर्तालाई केही खुसियाली प्रदान चाहिँ मार्केटले अभियसली गरेको छ हैन। र हामीले बारम्बार भन्दै आएका थियौँ मार्केट एकोहोरो घट्छ मात्रै होइन, मार्केट बढ्छ पनि, धैर्यता राख्नुपर्छ। यो मार्केटमा उतार चढाव हुन्छ, तर यति बेलाको घटाइ चाहिँ अलिकति बेसी नै थियो, तर चाहिँ अब बिस्तारै मार्केटले एउटा लय समाउँछ कि जस्तो देखिएको छ। सपोर्ट एरियामा लगभग 2600 को एरियालाई सपोर्ट लिएर त्यहाँबाट केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। आज मार्केट बढेको छ र सबैजना साथीहरू जसले यो पेनिक सिचुएसनमा, यो एकदमै डाउनवार्डको ऱ्यापिडली डाउनवार्डको सिचुएसनमा पनि आफ्नो स्टकलाई होल्ड गरेर बस्नुभयो, पक्कै पनि तपाईहरुले जित्नुहुनेछ आशा गरिन्छ है। अब ओभरअलमा मार्केटको कुराहरू के छ त्यो कुराहरू बताउँ र त्यस पछाडि तपाईहरुको स्टकको एनालाइसिस पनि गर्नेछु, सेक्टरहरूको पनि आज म एनालाइसिस गर्नेछु। आज नेप्से इन्डेक्स 2645 मा आएर क्लोजिङ दिएको छ। 30 अङ्क 30.5 अङ्कले चाहिँ मार्केट बढेको छ, लगभग 1.16% मार्केट चाहिँ बढेको छ र ओभरअलमा हेर्नुहुन्छ भने लगभग 4.5 अर्बको चान्चुनको भोल्युम आएको छ। हुन त हिजोको भन्दा भोल्युम कम हो, तर पनि अब बिस्तारै मार्केट बढ्ने बित्तिकै एक्कासी ठुलो भोल्युम चाहिँ आउँदैन। अब बिस्तारै अब भोलि पर्सिको दिनमा भोल्युम बढ्दै जाने र मार्केट पनि पोजिटिभ हुँदै जाने भयो भने त्यस पछाडि हामी अभियसली मार्केट अब ट्रेन्ड रिभर्स गर्यो भनेर हामीले बुझ्न सक्छौँ। अब आज सब सेक्टरमा हेर्नुहुन्छ भने के देखियो त भन्दा सबैभन्दा राम्रो चामिङ लगानीकर्ताहरू झुम्मिए केमा त भन्दाखेरि फाइनेन्समा देखियो, किनभने फाइनेन्स लो क्याप हो, त्यसकारणले लो क्याप सेक्टरमै पहिला चामिङहरू आउने गर्छ। त्यसअनुसार आज फाइनेन्स लगभग 3.5% फाइनेन्स बढेको छ र त्यस पछाडि अलि धेरै बढ्नेमा लाइफ इन्सुरेन्स पनि बढेको छ। यहाँभन्दा अगाडिको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको थिएँ, लाइफ इन्सुरेन्स दुईटा सेक्टरहरूमध्येमा लाइफ इन्सुरेन्स पनि तपाईँहरूलाई बताएको थिएँ र अदर सेक्टर पनि तपाईँहरूलाई बताएको थिएँ। तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने अघिल्लो हप्ता अब आगामी हप्ताको लागि दुईवटा सेक्टर महत्त्वपूर्ण भन्ने मैले लाइफ र अदर सेक्टरको बारेमा बताएको थिएँ। ती दुईवटा सेक्टरहरू एकदमै राम्रो पर्फर्मेन्स चाहिँ गरेको छ। हुन त अरू सबै हरियाली छ आज मार्केट बढ्दा, तर बढी कुनमा छ त भन्दा सबभन्दा बढी चाहिँ आज फाइनेन्समा देखियो, त्यस पछाडि लाइफ इन्सुरेन्स, अदर सेक्टर अनि ट्रेडिङ सेक्टरमा चाहिँ लगानीकर्ताहरूको बेसी के देखियो त भन्दाखेरि चार्मिङ देखियो। अब म तपाईँलाई टेक्निकल रूपमा के देखिन्छ मार्केट भन्ने कुराहरू बताउँछु। अब के यो मार्केट साँच्चीकै बढेको हो, अब नयाँ बाई पनि गर्न सकिन्छ अथवा के छ अवस्था, तपाईँलाई डिटेलमा जे हो त्यही है तपाईँलाई फेयरली त्यो कुराहरू म तपाईँलाई प्रस्तुत गर्छु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँको पनि केही कमेन्ट छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनुहोला। जस्तो अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि हिजो एउटा बियरिस माराबुजु क्यान्डल बनाएर लगभग 53 अङ्कले डाउनफल भएको मार्केट आज चाहिँ लगभग 30 अङ्कको लगभग रिकभरी चाहिँ गरिसकेको छ मार्केटले हैन। आज चाहिँ मार्केटले के गर्यो त भन्दाखेरि लगभग राम्रै रिकभरी चाहिँ मार्केटले दियो। अब के यो किन्ने नै सङ्केत हो अथवा चाहिँ एउटा धेरै दिन घटेको पछाडिको केही सामान्य यसले पुलब्याक हो भन्ने कुराहरू हामीले बुझ्न जरुरत छ है। अब एकचोटि हेरौँ, मुभिङ एभरेजबाट हेरौँ, 20 र 50 दिनको मुभिङ एभरेजबाट मार्केट अहिले तलै छ भनेपछि स्टिल अझै पनि मार्केटमा डाउनवार्डै देखिन्छ हैन। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डमा मैले हिजोको दिनमा पनि भनेको थिएँ, लोवर ब्यान्ड पनि आफैमा एउटा सपोर्ट एरिया हो, त्यसकारण त्यहाँबाट सपोर्ट लिन सक्छ है भन्ने कुराहरू गरेको थिएँ। र लोवर ब्यान्डबाट मार्केटले रिजेक्ट गरेको छ, लोवर प्राइसलाई रिजेक्ट गरेर लोवर ब्यान्डभन्दा माथि नै आएर क्लोजिङ दिएको छ। यसको सङ्केत चाहिँ राम्रो हो, तर फुल्ली बाई कन्फर्मेसन चाहिँ अझै पनि मार्केटले दिन बाँकी छ है। यो कुरा चाहिँ तपाईँहरूलाई मैले क्लियरली बताउनु पर्ने हुन्छ। अब पिभोटबाट हेर्नुहुन्छ भने ठ्याक्कै लगभग सपोर्ट टूमा ल हेर्नुहोस् त, यास टूमा आएर सपोर्ट टूलाई रिजेक्ट गरेर त्यहाँभन्दा माथि नै आएर क्लोजिङ दिएको छ भनेपछि यसले लगभग यो सपोर्ट लेभललाई राम्रो काम गरेको देखिन्छ र यहाँभन्दा माथि नै मार्केट गएको छ। र अब बढ्दै जाँदा पहिलो हाम्रो सपोर्ट एरिया हेर्नुहुन्छ भने अब रेजिस्टेन्स लिने एरिया भनेको 2710 को हाराहारीलाई चाहिँ हामीले पहिलो रेजिस्टेन्स जोन हेर्छौँ र त्यस पछाडि भनेको बल्ल 2766को रेन्जलाई चाहिँ हामीले नेक्स्ट टार्गेटको रूपमा, नेप्से इन्डेक्सको टार्गेटको रूपमा चाहिँ हामीले हेर्न सक्छौँ। अब अरू इन्डिकेटरबाट पनि हेरौँ, जस्तो मैले हिजो पनि भनेको थिएँ तपाईँलाई आरएसआई लगभग 30 को जोनमा आइसकेको थियो, लगभग ओभर सेलिङ जोनमा प्रवेश गरिसकेको थियो। त्यहाँबाट अहिले बढ्दो क्रममा देखिएको छ र अहिले कतिमा छ भन्दाखेरि तपाईँको 37 मा छ। अब भोलि र आगामी दिनमा यदि आरएसआई पनि यो 40 भन्दा माथि आउँछ भने चाहिँ हामी नयाँ बाईको लागि मजाले फ्रेस इन्ट्री चाहिँ गर्न सक्छौँ। तर अहिले तत्कालकै लागि चाहिँ मार्केटमा अझै पनि हामी के गर्नुपर्नेछ, वेट एन्ड वाच नै गर्नुपर्ने अवस्था देखिन्छ। अब तपाईँले वान क्यान्डल बाई सेल गर्ने हो भने पनि के गर्न सक्नुहुन्छ त्यो कुरा पनि म बताउँछु, तपाईँहरू धैर्यताका साथ रहनुहोला। सधैँजसो हाम्रो एनालाइसिस तपाईँलाई मैले हिजो अस्ति नै बताएको एनालाइसिस छ, त्यसको बारेमा बताउँछु। र हाम्रो क्लासको बारेमा धेरैजना साथीहरूले इन्ट्रेस्टेड राखिराख्नु भएको छ, त्यसको लागि तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ। यो मार्केटमा तपाईँले लसमा हुनुहुन्छ, कसरी रिकभर गरौँ भन्ने चाहनुहुन्छ, के छ अब तपाईँहरू सिक्न चाहनुहुन्छ टेक्निकल फन्डामेन्टल भने यो वाट्सएप नम्बरमा तपाईँले मेसेज गरिहाल्नुहोस्, क्लासमा जोइन गर्नुहोस्, ट्रेडिङ ग्रुपमा पनि रहनुहोस्। तपाईँहरूलाई यो मार्केटमा सजिलो हुनसक्छ। आफूले केही कुराहरू सिकेर गर्छु भन्ने चाहनुभएको छ भने मजाले तपाईँले टेक्निकल र फन्डामेन्टल एनालाइसिस बेलुकाको अनलाइन क्लासमा तपाईँले सिक्न सक्नुहुन्छ। फर्दर इन्फर्मेसनको लागि यसमा मेसेज गर्नुहोला अथवा मेरो पर्सनल फेसबुकमा पनि तपाईँले मेसेज गर्न सक्नुहुन्छ। सङ्कल्प ढकालमा मलाई फलो गरेर मेसेज गरेर तपाईँले डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ क्लास अनि ग्रुपको लागि। अब मैले यहाँनिर तपाईँलाई हिजो अस्ति नै एउटा ट्रेन्ड लाइन खिचेको थिएँ, सपोर्टको ट्रेन्ड लाइन। हिजो यो सपोर्टको ट्रेन्ड लाइन, यो त मेजर सपोर्ट थियो, मेजर सपोर्टको ट्रेन्ड लाइनलाई भत्काएको थियो हिजो। र आज फेरि मार्केटले त्यही ट्रेन्ड लाइनलाई गएर एउटा रेजिस्टेन्स बनाएको छ, त्यहीँ गएर रेजिस्टेन्स लिएको छ। भनेपछि यसबाट बुझ्नु के पर्यो त भन्दाखेरि कतै यो रेजिस्टेन्सलाई, यो सपोर्टलाई भत्काएर रिटेस्ट गरेको त होइन मार्केटले भन्ने एउटा सम्भावना रहन्छ भने फर्दर अर्को सम्भावना के हुन्छ, यदि भोलि यो सपोर्टलाई ब्रेक गरेर यो 2645लाई ब्रेक गरेर लगभग तपाईँको यो रेन्जमा है, यो अघिल्लो क्यान्डलको हाई एटलिस्ट पनि थोरैमा पनि है, जस्तो यसलाई म अलिकति लाइन बारमा बनाउँछु, ल हेर्नुहोस् है। अब यो बनाउँछ भने हामी चाहिँ के हुन सक्छौँ त भन्दाखेरि अलिकति पोजिटिभ चाहिँ हुन सक्छौँ है। यदि यहाँबाट माथि जान्छ भने यो क्यान्डललाई ब्रेक गर्छ, 2666लाई ब्रेक गरेर माथितिर यदि सस्टेन हुन्छ क्लोजिङ बेसिसमा भने हामी सर्ट टर्म ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ। नयाँ स्टकहरूमा पनि हामी फ्रेस इन्ट्री पनि गर्न सक्छौँ है। यदि यो रेन्जभन्दा तपाईँले याद गर्नुहोस्, नोट डाउन गरेर लेखेर राख्नुहोस्, तपाईँले भोलिको दिनमा एटलिस्ट पनि 2666 अथवा लगभग 2670को रेन्ज भनौँ न, 2670को रेन्जतिर गएर मार्केटले क्लोजिङ दिन्छ भने, क्लोजिङ बेसिसमा दिन्छ भने तपाईँहरूले नयाँ स्टक पनि किन्न सक्नुहुन्छ मार्केटमा। अब लगभग फेरि अब एउटा अब घटाइसकेर मार्केट अब बढ्ने ट्रेन्डमा गयो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि त्यस्तो नभए फेरि यहीँबाट भोलि ऱ्यापिडली डाउनफल आउन लाग्यो मार्केट भने हामीले बुझ्नै पर्ने कुरा के हुन्छ त भन्दाखेरि फेरि यसलाई एकचोटि रिटेस्ट गर्न गएको रहेछ र रिटेस्टबाट फेरि मार्केट डाउनवार्डतिर आयो भनेर बुझ्नुपर्ने हुन्छ। त्यस कारणले एक दिन बढ्यो भन्दैमा, ल हेर्नुहोस् यसलाई रिटेस्ट गरेको छ नि त होइन, एक दिन बढ्यो भन्दैमा हामी नयाँ बाई गर्नलाई आत्तिहाल्नु चाहिँ हुँदैन मार्केटमा है। तर आफूसँग भएको स्टकहरूमा एभरेज आउट गर्न सकिन्छ, थप्न सकिन्छ, किताहरूलाई एकुमुलेट गर्न सकिन्छ, त्यो सबै कुराहरू गर्न चाहिँ सकिन्छ है। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ जहिले पनि ट्रेडरको हकमा तपाईँहरूले याद गर्नुपर्छ। तर अब यो एकदमै राम्रो सपोर्ट जोन थियो, यो 2600को हाराहारीको एउटा सपोर्ट जोन थियो, यो एरियाबाट फर्केको कारणले लेसी आशा गरौँ हामी यहाँबाट चाहिँ मार्केट केही पोजिटिभ नै हुनसक्छ र धेरै ठुलो घटाइ घटेको छ, ऱ्यापिडली एकहोरो डाउनफलमा आएको छ मार्केट। त्यस कारणले अब बढ्न लागेपछि पनि बिस्तारै मार्केट फेरि यसरी नै बढेर आफ्नो ट्रेन्ड चाहिँ रिकभर गरेर अगाडि जान सक्छ। त्यो कुरा चाहिँ सधैँभरि बुझ्नुपर्छ र हामी बढ्दा पनि मात्तिनु भएन र घट्दा पनि आत्तिनु भएन, त्यो खालको स्ट्राटेजी तपाईँहरूले बनाउनु भयो भने त्यो चाहिँ बेटर हुनसक्छ है। अब म समग्र आज सबैभन्दा धेरै बढेको सेक्टर एउटा कुन बढेको थियो, सबैभन्दा धेरै फाइनेन्स बढेको थियो। म फाइनेन्सलाई एकचोटि हेर्छु, ल हेर्नुहोस् है, फाइनेन्स सेक्टरलाई हेर्छु किनभने फाइनेन्स सेक्टर धेरै नै डाउनमा थियो फाइनेन्स होइन। आज फाइनेन्सले एउटा बुलिस इन्गल्फिङ क्यान्डल प्याटर्न चाहिँ बनाएको छ, हेर्नुहोस् है। यो प्याटर्न चाहिँ बुलिस इन्गल्फिङ प्याटर्न हो है। यसले चाहिँ के गर्छ त भन्दा ट्रेन्ड रिभर्स गर्ने सङ्केत गर्छ र मार्केट यहाँबाट फर्किन सक्ने सम्भावना चाहिँ यसले प्रबल लिएर आएको हुन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ एउटा राम्रो खालको पोजिटिभ माहौल चाहिँ फाइनेन्सले दिन खोज्दैछ। अहिलेसम्मलाई स्टिल डाउनवार्डमै छ होइन, डाउनवार्डमै छ। अब यदि मार्केट अब तपाईँले यसमा इन्ट्री नै गर्ने हो भने पनि अब अलिकति तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि लगभग 2630लाई ब्रेक गरेर माथितिर यदि सस्टेन हुन्छ, माथितिर यदि बस्न सफल हुन्छ फाइनेन्स इन्डेक्स भने तपाईँहरू फाइनेन्समा फेरि पनि सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। आज फाइनेन्स बढ्दा पनि भोल्युम त्यस्तो ऱ्यापिडली चाहिँ बढेको छैन, किनभने लगानीकर्ताहरूलाई कन्फिडेन्सै थिएन कि मार्केट बढ्छ कि के गर्छ भन्ने कुराहरू कन्फिडेन्स थिएन। अब बिस्तारै अब र्याली सुरु भए पछाडि बल्ल भोल्युमहरू पनि मार्केटमा आउने गर्छ। त्यसका लागि हामी तयारी अवस्थामा चाहिँ बस्न सक्छौँ। र फाइनेन्समा पनि तपाईँहरूले अब एउटा वाच लिस्टहरू राखेर तपाईँले फाइनेन्सलाई पनि सर्ट टर्मको लागि हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को एलआइएफई लाइफ इन्सुरेन्स सेक्टर हेरौँ है त। मैले अघिल्लो दिनमा पनि तपाईँहरूलाई भनेको थिएँ, लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो बुलिस क्यान्डल बनेको छ होइन। अब यदि लाइफमा तपाईँ इन्ट्री गर्ने हो भने के हुनु पर्यो त भन्दाखेरि यो येल्लो लाइन भनेको हाम्रो 50 दिनको मुभिङ एभरेज हो। यो पहिला जुन सपोर्ट थियो अहिले त्यही रेजिस्टेन्स बन्छ, यसलाई ब्रेक गर्छ। अहिले कतिमा छ? 13,275मा छ भने अब लगभग 13,330को रेन्जभन्दा माथि बस्छ भने है, तपाईँहरूले याद गर्नु है साथीहरू, यो एरियामा 13,320 भन्दा माथि यदि भोलि क्लोजिङ बेसिसमा लाइफ इन्सुरेन्स बढ्छ भने हामी के गर्न सक्छौँ? लाइफ इन्सुरेन्समा फेरि पनि इन्ट्री गर्न सक्छौँ, सर्ट टर्मको लागि इन्ट्री गर्न सक्छौँ। लाइफ इन्सुरेन्स सेक्टर स्टिल अहिले राम्रै ट्रेन्डमा चाहिँ देखिएको छ। यसले पनि सपोर्ट वानलाई भत्काएको थियो, फेरि आज चाहिँ रिकभर गर्ने प्रयास गरेको छ भनेपछि लाइफ इन्सुरेन्समा पनि एउटा राम्रो खालको माहौल चाहिँ देखिँदैछ, आज पनि त्यो कुरा चाहिँ देखियो है। अब त्यस्तै अर्को भनेको अदर सेक्टरलाई पनि हेरौँ। अब अदर सेक्टरमा पनि माथिल्लै एरियामा प्राइसलाई होल्ड भइराखेको थियो। एउटा यसमा पनि ठ्याक्कै हेर्नुहुन्छ भने एउटा बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ होइन, बुलिस इन्गल्फिङ प्याटर्न बनेको छ। त्यसले गर्दा चाहिँ अब यो अदर सेक्टरमा एकदमै राम्रो चामिङ थियो, त्यो चामिङ चाहिँ अब फेरि पनि आउन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा चाहिँ देखिन्छ। र तपाईँले सर्ट टर्मको लागि केमा कुन चाहिँ सेक्टर हेर्ने भन्ने हो भने तपाईँले अदर सेक्टर, फाइनेन्स अनि अघि मैले भनेको लाइफ इन्सुरेन्स सेक्टरलाई तपाईँले विशेष गरेर वाच गर्न सक्नुहुन्छ अहिलेको सिनारीमा। र आज अब अदर सेक्टरमा त्यति ठुलो भोल्युम आएन, मैले अघि नै भनिहालेँ डाउनवर्ड मार्केटको सुरुमै बढ्ने बित्तिकै भोल्युम आउँदैन होइन। अब बिस्तारै भोलितिर पनि मार्केट हरियाली हुँदै गयो भने भोल्युमहरू त अटोमेटिक आइ नै हाल्छ, त्यसको लागि हामी पिर मान्नु परेन है। त्यस कारणले गर्दा यो सेक्टर पनि एउटा राम्रो ट्रेडिङको लागि चाहिँ राम्रो सेक्टर छ। पीभन्दा माथि नै आएर सस्टेन भएको छ। अरू सबै सेक्टरमा तपाईँले हेर्नुहुन्छ भने पीभन्दा तल एस वान एस टूतिर छ भने यो सेक्टर एउटा त्यस्तो सेक्टर हो जहाँ चाहिँ पीभन्दा माथि नै सस्टेन भयो आज होइन। हिजो पीलाई चाहिँ ब्रेकडाउन गरेको थियो, आज यो पीलाई चाहिँ ब्रेकआउट दिएर माथि नै बसेको छ भनेपछि यसमा एकदमै स्ट्रङली मोमेन्टम चाहिँ देखिन्छ भन्ने सङ्केतको रूपमा हामीले यसलाई बुझ्नुपर्छ। यो पनि एउटा राम्रो कुरा हो, पोजिटिभ कुरा हो। र अरू सेक्टरहरूमा पनि जस्तै डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ है। डेभलपमेन्ट ब्याङ्कमा के देखियो त्यसलाई पनि एकचोटि सर र वाच गरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि केही सपोर्टको एरियामा तपाईँको एस वानको रेन्जमा आएर केही सपोर्ट चाहिँ लियो होइन। यसले लोवर हाई र लोवर लो बनाइराखेको थियो, अब बिस्तारै रिकभर हुने प्रक्रियामा चाहिँ छ होइन। तर पनि अझै पनि हामी के हेर्नुपर्छ त भन्दाखेरि यदि डेभलपमेन्ट ब्याङ्कमा तपाईँ इन्ट्री गर्ने हो, इन्डेक्सलाई, डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्सलाई हेरेर तपाईँ इन्ट्री गर्नुहुन्छ, यो एरियालाई हेरेर इन्ट्री गर्नुहुन्छ भने तपाईँले अब हेर्ने भनेको 5648 लगभग 5600 5650को रेन्जलाई चाहिँ ब्रेक गरेर माथितिर यदि सस्टेन हुन्छ भने तपाईँ नयाँ इन्ट्री पनि गर्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्किङ इन्डेक्समा है। त्यस कारणले गर्दा समग्र नेप्से नै बढेर गयो भने सबै सेक्टरहरूमा राम्रो मोमेन्टम हुन्छ, तर कुन चाहिँ सेक्टरमा बढी मोमेन्टम छ भन्ने कुरा र कुन चाहिँ सेक्टरमा सर्ट टर्मको लागि इन्ट्री गर्ने भन्ने कुरा चाहिँ थोरै फरक हुन्छ, किनभने कुनै सेक्टर बढी बढ्छ, कुनै सेक्टर कम बढ्छ, त्यति मात्रै फरक हो है। त्यस कारणले गर्दा हामीले सधैँभरि यो कुराहरू चाहिँ बुझ्नुपर्ने आवश्यकता देखिन्छ। अब म तपाईँहरूले हिजोको दिनमा गर्नुभएको कमेन्टको रिप्लाई चाहिँ गर्नेछु। तपाईँहरूको पनि कुनै कमेन्ट छ भने साथीहरू कमेन्ट गर्नुहोला। स्टकको बारेमा तपाईँहरूसँग पनि कुनै कमेन्ट छ, कुनै स्टकको बारेमा सोध्न चाहनुहुन्छ भने तपाईँहरूले मजाले कमेन्ट गर्न सक्नुहुन्छ है। तपाईँहरूको कमेन्टको रिप्लाई भोलिको भिडियोमा मैले दिनेछु। कतिपय साथीहरूले मार्केट पेनिक भएको कारणले गर्दाखेरि अब धेरैजना साथीहरू आत्तिएको अवस्था देखिराखेको छु मैले होइन। त्यस कारणले धैर्यता हुनुपर्छ सबै कुराहरू है, धैर्यता लिनुपर्छ। ल, विष्णु आचार्यजीले पिएमएलआई बाई जोन एन्ड टार्गेट भन्नुभएको छ। पिएमएलआई हेरौँ है त, तपाईँहरूले पनि कमेन्ट गरिहाल्नुहोस् है साथीहरू। पिएमएलआई सकेसम्म फर्स्टमै कमेन्ट गर्नुभयो भने तपाईँहरूको पालो अलि छिटो आउँछ, किनभने मैले लास्टबाट कमेन्ट पढ्दै जान्छु कि है।
पिएमएलआईमा पनि तपाईँहरूलाई अहिले राम्रो छ, आज राम्रै बढेर गयो, अहिले 572मा आएर क्लोजिङ दिएको छ पिएमएलआईले है, यो रेन्जमा क्लोजिङ दिएको छ। अब यो रेन्जमा तपाईँले बाईको लागि भन्नुभएको छ, बाई त यो रेन्जमा बाई गर्दा राम्रै हुन्छ, जुनसुकै स्टक पनि अहिलेको जोनमा बाई गर्नलाई डराउनु पर्दैन। तपाईँले बाई गर्नलाई त्यति धेरै दिमाग नलगाउनुहोस्, गर्नुहोस्, तर सेल गर्ने बेलामा चाहिँ एकदमै स्ट्रङली मनलाई कठोर बनाएर तपाईँले सेल गर्न चाहिँ सक्नुपर्छ सेल गर्ने बेलामा है। त्यो कुरा चाहिँ सधैँभरि तपाईँहरूले यो मार्केटमा याद गर्नुपर्ने कुरा हो। यसमा पनि पोजिटिभ माहौल देखिएको छ। अब तपाईँले यसको फर्स्ट सेलिङ टार्गेट भनेको 600, 600 राख्न सक्नुहुन्छ भने त्यस पछाडिको टार्गेट भनेको 620सम्मको टार्गेट चाहिँ पिएमएलआईमा राख्न सक्नुहुन्छ। इन्डिकेटरले काम गर्दैन हो सर, राजनीतिको कारणले हो भन्नुभएको छ। इन्डिकेटरले काम नगर्ने होइन साथी, राजनीतिले असर चाहिँ गर्छ मार्केटमा, तर त्यो राजनीतिले गरेको असर पनि इन्डिकेटरले देखाउँछ मार्केटमा है। इन्डिकेटरले बढाउँछ घटाउँछ होइन, इन्डिकेटरले जे भइराखेको छ मार्केटमा त्यो कुरा चाहिँ इन्डिकेटरले देखाइदिन्छ तपाईँलाई। तपाईँले थाहा पाउनु भनेको त्यही हो। जस्तै देशमा कहीँ घटना घट्यो भने तपाईँलाई टेलिभिजनले देखाउँछ, तर टेलिभिजनले त्यो घटना घटाएको हो त होइन, उसले त देखाइदिएको तपाईँलाई। त्यस्तै यो टेक्निकल एनालाइसिस, टेक्निकल चार्टले हरेक कुराहरू जे भइराखेको छ मार्केटमा त्यो कुरा चाहिँ यहाँ देखाउँछ, तपाईँहरूले यो बुझ्नुपर्ने कुरा है साथीहरू। अनि त्यस पछाडि अर्को साथीले नवीन सुवेदीजीले एमइएन भन्नुभएको छ है, एमइएन है। अब एमइएनमा पनि अब धेरै पछाडि अब केही पोजिटिभ हुन चाहिँ प्रयास गरेको छ, 582मा आएर क्लोजिङ दिएको छ। अबको यसको पहिलो सेलिङ टार्गेट भनेको लगभग 600, लगभग 600को जोनतिर यो एरियातिर चाहिँ तपाईँले बाई एकुमुलेसनको लागि, सरी सेलको लागि चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ माउन्टेन इनर्जीमा तपाईँले राख्न सक्नुहुन्छ है। ओके, एकजना साथीले लेख्नु भएको छ सबै मासिने हो अब भन्नुभएको छ। अब धेरैलाई रिस उठेको होला, तपाईँले त्यो रिस चाहिँ कतिपय साथीहरूले कमेन्टमा पनि पोख्नु भएको छ, ठिक छ केही छैन, मार्केट घटेको कारणले तपाईँहरूलाई त्यो रिस उठेको हुनसक्छ होइन, त्यसलाई हामी सामान्य रूपमै बुझौँ। दिलीप लामाजीले गुरु दर्शन केएमसिडिबी जानकारी दिनु न भन्नुभएको छ, केएमसिडिबी है, केएमसिडिबी। अब Kalika micro credit development bank है, केएमसिडिबी पनि अहिले हेर्नुहुन्छ भने तपाईँले आज चाहिँ के बनायो, एउटा राम्रो बुलिस इन्गल्फिङ प्याटर्न बनाएको छ, एउटा राम्रो प्याटर्न दिएको छ यसले नि एउटा रिभर्सको सङ्केत चाहिँ गरेको छ होइन। त्यस कारणले अबको टार्गेट तपाईँले हेर्नुहुन्छ भने अबको टार्गेट भनेको 1120सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ यसमा राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो। राम लामाजीले प्रभु नमस्कार भन्नुभएको छ, thank you so much, हजुरलाई पनि नमस्कार है। विश्व नेपालीजीले केबिएल भन्नुभएको छ है, केबिएल। अब केबिएलमा पनि हेर्नुहुन्छ भने अब केही पोजिटिभ हुन खोजेको छ, 200 भन्दा तलतिर आएको थियो होइन, 200 भन्दा तल आएको थियो, अब यहाँभन्दा माथि जान खोजेको छ। अबको टार्गेट भनेको केबिएलमा तपाईँले 210को फर्स्ट सेलिङ टार्गेट भनेको 210 र त्यस पछाडिको टार्गेट भनेको 230सम्म तपाईँले राख्न सक्नुहुन्छ। सर एचआरएल 1020को बाई छ, के गर्ने होला भन्नुभएको छ। एचआरएल, अब एचआरएलमा अब आज केही पोजिटिभ हुने प्रयास गर्यो। तपाईँले यो तल्लो रेन्जमा आउँदा अब जस्तै 1020मै तपाईँले वेट गरेर बस्नुभन्दा तल्लो रेन्जमा आएको बेलामा थोरै सक्नुहुन्छ, तपाईँसँग लिक्विडिटी छ भने तपाईँले एभरेज आउट चाहिँ गर्नुपर्छ है। त्यही रेन्जमा लिएर बस्नुभन्दा केही न केही एभरेज चाहिँ गर्नुहोस् है। त्यो कारणले गर्दा अहिले 966मा छ। अब तपाईँको फर्स्ट टार्गेट भनेकै तपाईँको 1020 हुन्छ। तपाईँले जुनमा किन्नु भएको छ नि तपाईँको त्यही टार्गेट नै 1020-21को रेन्ज नै फर्स्ट सेलिङ टार्गेट हुन्छ। अब तपाईँले तलै फेरि एकचोटि किनेर एभरेज गर्नुभयो भने त त्यो रेन्जमा बेच्दा पनि तपाईँलाई फाइदा हुन्छ होइन। त्यस कारणले त्यो कुराहरू याद गर्नुहोस्। तपाईँहरूलाई पनि त्यो आइडिया छैन भने तपाईँले सिक्नुहोस्, आउनुहोस् हाम्रो क्लासमा जोइन गर्नुहोस्, धेरै कुराहरू सिक्नुहोस् अनि मार्केटमा राम्रो गर्न सकिन्छ। अर्को साथीले सोध्नु भएको छ एचआरएल निफ्रा एचडिएल मिडटर्म मिडट्रेडकोमा बाई गर्दा कस्तो हुन्छ भन्नुहुन्छ, राम्रो हुन्छ। एचआरएल निफ्रा एचडिएल भन्नुभएको छ, तपाईँले मिडटर्मको लागि किन्नुहुन्छ भने एकदमै राम्रो हुन्छ है। राजकुमार सुवेदीजीले अपी भन्नुभएको छ, अपी हेरौँ है त, अपी हेरौँ है त।
अब अपीमा पनि आज लगभग लोवर प्राइस एकदमै रिजेक्ट गरेको छ, 262सम्म आएको थियो, लास्टमा आएर माथि नै आएर बस्न सफल भएको छ, 269मा आएर बस्न सफल भएको छ। अबको पहिलो टार्गेट भनेको 285 हो, 285 यसको फर्स्ट सेलिङ टार्गेट हुन्छ भने त्यस पछाडिको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ तपाईँले अपीमा राख्न सक्नुहुन्छ। एकजना साथीले लेख्नुभएको छ अब 2000तिर आउँछ होला मार्केट भन्नुभएको छ, त्यस्तो हुँदैन साथीहरू है। Thank you so much sir, तपाईँको एनालाइसिस मनपर्छ भन्नुभएको छ, thank you, धन्यवाद। रबिनजीले लेख्नुभएको छ आइएलआई को हेरिदिनु न सर भन्नुभएको छ, आइएलआई हेरौँ है त, आइएलआई हेरौँ है। अब आइएलआईमा पनि अहिले निकै डाउन ट्रेन्डमा थियो, यसले पहिलाको सपोर्टहरू पनि भत्काएको थियो, तर एकदमै मेजर सपोर्टमा आएको छ भनेर मैले अघिल्लो दिनको भिडियोमा पनि तपाईँलाई बताएको थिएँ। यो एकदमै मेजर सपोर्ट एरिया थियो, 260, सरी 460 यसको मेजर सपोर्ट एरियामा थियो, त्यहाँबाट केही फर्किने प्रयास गरेको छ। अझै पनि तपाईँले थप्न चाहनुहुन्छ भने खासै बढेको छैन, तपाईँले थप्न सक्नुहुन्छ। र अबको टार्गेट भनेको 490 फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 530सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है। रामकृष्ण श्रेष्ठजीले एसपिसीको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ, एसपिसी है त, एसपिसी। अब एसपिसीमा पनि निकै यसमा पनि नेप्सेमा जस्तै ठुलो फलिङ चलिराखेको रहेछ होइन, एकदमै डाउनफलमा देखिएको रहेछ। तर यो डाउनफल आउँदै गर्दा तलतिर आएर यो सपोर्ट एरिया यसको 515 एउटा सपोर्ट एरिया थियो, त्यसमा चाहिँ सपोर्ट लिने प्रयास चाहिँ गरेको छ होइन। अब हामीले के हेर्नु पर्यो त भन्दाखेरि अब यहाँबाट हेर्दै जाँदा हामीले तपाईँले हेर्नै पर्ने कुरा के हो त भन्दाखेरि अब यहाँबाट यो बढ्ने रहेछ भने पनि तपाईँले अबको टार्गेट कति राख्ने त सेलिङ टार्गेट भन्दा तपाईँले अबको पहिलो टार्गेट भनेको 590, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 590सम्मको टार्गेट तत्काललाई राख्न सक्नुहुन्छ। विशालजीले लेख्नुभएको छ एनएफएस जान्छ कि किनमेल जोडाइ भन्नुभएको छ, एनएफएस हेरौँ है त, एनएफएस हेरौँ है त। अब एनएफएसमा अलिअलि बढेको बेलामा तपाईँले अलिकति यसलाई चाहिँ प्रफिट बुकिङको साइडबाट चाहिँ हेर्न सक्नुहुन्छ। अब सर्ट टर्मको लागि तपाईँले किन्नु भएको छ भने अब पहिलो टार्गेट भनेको 750लाई तपाईँले सेलिङ टार्गेटको रूपमा राख्न सक्नुहुन्छ। त्यहाँबाट पनि बढ्यो भने लगभग 860सम्म पुग्छ भने तपाईँले सेलको लागि चाहिँ एनएफएसलाई हेर्न सक्नुहुन्छ है। सर क्रिस्ट माइक्रो लाइफको चाहिँ कहिलेबाट कारोबार हुने रहेछ, नेप्सेमा यसो जानकारी दिए हुन्थ्यो भन्नुभएको छ ताराजीले। आउँछ अब लगभग यो हप्ता नै लिस्टेड हुन्छ अनि त्यस पछाडि हामीले कारोबार गर्न पाइन्छ, नातिनु होला है। ल हुर्जा 255, एकेजेसिएल 225, एनएचपिसी 225को बाई छ सर, टेक्निकल एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। अब सबैको गर्न त नभ्याइएला, हुर्जाको म गरेँ है, हुर्जाको चाहिँ मैले गरेँ है साथी। अब हुर्जामा पनि एउटा निकै डाउनफल थियो, 235मा आएर आज क्लोजिङ दिएको छ होइन। लगभग अबको तत्कालको टार्गेट हेर्नुहुन्छ भने 250 है, सर्ट टर्म सेलिङ टार्गेट तपाईँले हेर्नुहुन्छ भने 250 र त्यहाँबाट पनि ब्रेक गरेर माथि जान्छ भने 270सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। बाबुराम कुमालजीले सिवाइसिएल जिआइएलबीको बारेमा भनिदिनुहोस् भन्नुभएको छ, सिवाइसिएल है त, सिवाइसिएल हेरौँ है त। अब सिवाइसिएलमा पनि आज केही पोजिटिभ हुने प्रयास चाहिँ गर्यो, 1600मा आएको छ। अबको तत्कालको टार्गेट भनेको 1675, फर्स्ट सेलिङ टार्गेट 1675लाई तपाईँले हेर्न सक्नुहुन्छ है। नारायण धमलाजीले लेख्नुभएको छ सर एनटिसी 945को बाई छ, अब यसमा के गर्ने भन्नुभएको छ। एनटिसी 945को बाई छ भने ठिक छ, अझै पनि तपाईँले केही थप्न सक्नुहुन्छ, एभरेज आउट गर्न सक्नुहुन्छ। अहिले जम्मा 905मा छ, अझै अलिकति थप्न सक्नुहुन्छ, लगभग 1000सम्मको टार्गेट चाहिँ मजाले राख्न सक्नुहुन्छ है। एचआरएल एनालाइसिस भन्नुभएको छ, एचआरएलको मैले बताइसकेँ। सिन्धु भन्नुभएको छ है, सिन्धु हेरौँ है त। अब सिन्धुमा आज लगभग सिन्धु लगभग 1150मा आएर लगभग बसेको छ। यसको इन्ट्राडेमा माथिसम्म नै पुगेको थियो, लोमा तल पनि आएको थियो। अहिले तत्कालमै तपाईँले सिन्धुलाई माथिल्लै रेन्जमा एकदम प्राइस स्टेबल भएको छ, तपाईँले मजाले अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो है। राजुजीले एमडिबी भन्नुभएको छ है, एमडिबी हेरौँ है त।
मितेरी डेभलपमेन्ट ब्याङ्क। अब एमडिबीमा पनि अहिले निकै डाउनफल थियो, आज केही पोजिटिभ हुने प्रयास चाहिँ गर्यो। अबको टार्गेट हेर्नुहुन्छ भने लगभग 680, फर्स्ट सेलिङ टार्गेट तपाईँले 680लाई चाहिँ हेर्न सक्नुहुन्छ है। एकजना साथीले लेख्नु भएको छ, उहाँको कमेन्ट नै पढिहालौँ। यो सर कसैलेलाई बेच्नु बजार घट्छ भनेर सुनेन मैले, जति रेड क्यान्डल बन्यो नि किन्नुहोस् बेच्नुहोस् होइन, कुनै न कुनै दिन त बढिहाल्छ नि। यो क्लास के लेख्नु भएको छ साथीले? यस्तो छ, तपाईँले बुझ्नुपर्ने कुरा के हो भने तपाईँहरूले अब हुन त तपाईँहरूको आफ्नो मनमा जे विचार लाग्यो त्यही लेख्नुभयो, नेगेटिभ विचार लाग्नेले नेगेटिभ लेख्नुभयो, पोजिटिभ विचार राख्नेले पोजिटिभ। अब सर्ट टर्ममा मार्केट अप एन्ड डाउन भए पनि ओभरअल ट्रेन्ड हामी बुलिसमा छौँ साथीहरू, यो कुरा बुझ्नुपर्छ है। त्यस कारणले बुलिस ट्रेन्डमा के भनिन्छ भन्दा के एउटा मान्यता छ भने हरेक घटाइहरूलाई चाहिँ किन्ने अवसरको रूपमा बुलिस मार्केटमा हामीले लिन्छौँ। अब तपाईँले सोच्नु यत्रो घट्दा पनि बुलिस हुन्छ, यो सामान्य हो, यो हुन्छ यस्तो घटाइ है, विगतमा पनि भएको थियो, अहिले पनि भयो, हुन्छ यस्तो घटाइहरू। तर ओभरअल ट्रेन्ड तपाईँले हेर्नुहुन्छ भने हामी बुलिस ट्रेन्डमा छौँ, यो कुरा चाहिँ नबिर्सनु होला। अब बढ्छ भन्दैमा सधैँ तपाईँलाई हरियो हरियो नै क्यान्डल बनेर बढिदिने त होइन, र घट्छ भन्दैमा सधैँ रेड क्यान्डल पनि बन्ने होइन। त्यस कारणले अप एन्ड डाउन मार्केटको हो, कहिलेकाहीँ हामीले सोच्योभन्दा केही बढी बढ्न सक्छ, कहिलेकाहीँ सोच्योभन्दा केही बढी घट्न सक्छ, फरक त्यति मात्र हो। त्यो कुरा चाहिँ हामीले टेक्निकल रूपमा अध्ययन गर्नुपर्छ है साथी। फन्डामेन्टल राम्रो भएकोवाला भनिदिनु ब्रो, लङ टर्मको लागि 3-4 वटा भन्नुभएको छ। तपाईँले फन्डामेन्टल राम्रो भएको स्टकहरू त अलिकति फन्डामेन्टल एनालाइसिस गर्नुहोस्, जस्तै कमर्सियल ब्याङ्कहरू हेर्न सक्नुहुन्छ होइन, अरू सेक्टरका स्टकहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ राम्रो राम्रो होइन, तपाईँले त्यसरी चाहिँ हेर्न सक्नुहुन्छ है साथी। एकजना पवनजीले लेख्नुहुन्छ, सर नमस्कार, म सेयर मार्केटमा जान्न चाहन्छु, के गरौँ भन्नुभएको छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो अनलाइन क्लासमा आउन सक्नुहुन्छ। मलाई पर्सनल्ली मेरो यो फेसबुकमा सङ्कल्प ढकालमा मलाई म्यासेज गरेर तपाईँहरू जोडिन सक्नुहुन्छ है। अर्को साथीले वरुण भन्नुभएको छ है। अब वरुणमा पनि हेर्नुहुन्छ भने अहिले लगभग 506 को रेन्जमा छ अहिले वरुण होइन, केही पोजिटिभ हुने प्रयास चाहिँ गरेको छ। अब तत्कालको तपाईँको सेलिङ टार्गेट भनेको 520लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा तपाईँले वरुणलाई हेर्नुहोला र त्यस पछाडिको टार्गेट भनेको 550सम्म राख्न सक्नुहुन्छ। अहिलेलाई होल्ड नै गर्दा बेटर होला है। ल, अर्को साथीहरूले लेख्नु भएको छ, रिडी एन्ड एएचपिसी के गर्दा बेस्ट हुन्छ भन्नुभएको छ। रिडीलाई हेरौँ है, रिडी हेरौँ है साथीहरू। अब रिडीमा पनि एउटा डाउनवार्डमै थियो होइन, लगभग यसको नि स्ट्रङली सपोर्ट एरियातिर आएर यहाँबाट चाहिँ एउटा सपोर्ट लिएको छ रिडीले। लगभग 215 यसको सपोर्ट एरिया थियो, मजाको सपोर्ट थियो, त्यहीँबाट केही फर्केको छ भनेपछि अब सर्ट टर्मको लागि तपाईँले रिडी हेर्दै हुनुहुन्छ भने 230 यसको फर्स्ट सेलिङ टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 250लाई तपाईँले हेर्न सक्नुहुन्छ है। श्रीमिल पन्तजीले लेख्नुभएको छ आरएसडिसी एनआइसिएल बिएसएलको बाई सेल टार्गेट भन्नुभएको छ। आरएसडिसी हेरौँ है साथीहरू, आरएसडिसी। अब आरएसडिसीमा पनि अहिले हेर्नुहुन्छ भने कति भयो त भन्दाखेरि लगभग 712मा आएर आरएसडिसीले क्लोजिङ दिएको छ। अब तपाईँले अहिलेसम्म होल्डिङमा हुनुहुन्छ भने स्टिल होल्ड गर्नुहोस् र लगभग तपाईँको 765देखि 70सम्मको तपाईँले टार्गेट चाहिँ आरएसडिसीमा राख्न सक्नुहुन्छ। राजेन्द्र लिम्बुजीले सर नमस्कार, आरएचपिएल भन्नुभएको छ, आरएचपिएल है। अब आरएचपिएलमा पनि एकदमै राम्रो डाउनफल दियो आरएचपिएलले, अहिले डाउनफलमै छ होइन, तर नयाँ किन्नलाई अझै पनि वेट गर्नुहोस् किनभने यसको ट्रेन्ड अझै रिभर्स भइसकेको छैन होइन। अब आफूसँग छ र तपाईँ वेटिङमा हुनुहुन्छ भने अब तपाईँले हेर्नै पर्ने जोन भनेको 420लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। एसएमजेसी र एसएफसिएलको भन्नुभएको छ कृष्ण ढकालजीले, ए केसरी ढकालजीले, एसएमजेसी है, एसएमजेसी। अब एसएमजेसीमा पनि अहिले हेर्नुहुन्छ भने 595को रेन्जमा छ एसएमजेसी है। अब यहाँबाट बढ्दै जाने हो भने अबको पहिलो सेलिङ टार्गेट भनेको 640, फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले यो 640लाई चाहिँ हेर्नु पर्यो होइन। यसलाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्नुहोस्, त्यसलाई नै ब्रेक गरेर माथि जान्छ भने 700सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एसएफसिएलको भन्नुभएको छ, एसएफसिएल पनि एकचोटि हेरौँ है। अब एसएफसिएलमा पनि आज केही पोजिटिभ हुने प्रयास गर्यो, लगभग 6%ले आज एसएफसिएल चाहिँ बढेको छ, 539मा आएर क्लोजिङ दिएको छ। धेरैजसो स्टकमा तपाईँले हेर्नुहुन्छ भने एकदमै सपोर्ट एरियामा थियो नि त। ल हेर्नुहोस्, यसमा पनि एकदमै राम्रो मिठो सपोर्ट एरियामा थियो, त्यही सपोर्टबाट चाहिँ के गर्यो, मार्केट फर्किएको छ। भनेपछि यो एरिया एकदमै स्ट्रङली सपोर्ट एरिया, अझै पनि तपाईँले किन्न चाहनुहुन्छ भने यो रेन्जतिर चाहिँ अझै पनि तपाईँहरू खासै किन्नलाई त्यति डराउनु पर्ने जोन छैन। अबको टार्गेट भनेको 590 र त्यस पछाडिको टार्गेट भनेको 650सम्मको एसएफसिएलमा तपाईँले सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यस कारणले तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट एनालाइसिस चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आगामी दिनमा पनि हामी तपाईँहरूलाई अपडेटेडहरू गराउनेछौँ, जोडिनुहोला। र क्लास र ग्रुपमा रहन चाहनुहुन्छ भने फेरि पनि मैले तपाईँहरूलाई यो मेरो पर्सनल फेसबुक तपाईँहरूलाई अगाडि स्क्रिनमा देखाइरहेको छु, सङ्कल्प ढकालमा तपाईँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ, डिटेल इन्फर्मेसन चाहिँ लिन सक्नुहुन्छ। धन्यवाद।